एउटा शिक्षकले के गर्नुपर्ने रहेछ भने त्यो शिष्यभित्र आफै ज्ञानको तिर्खा पैदा गरिदिनु पर्ने रहेछ, रुचि पैदा गरिदिनु पर्ने रहेछ। हरेक व्यक्तिले यदि आफूमा रुचि छ भने, खोज्न चाह्यो भने सबै कुरा पाउन सक्दो रहेछ। र पढाउनको लागि, सिकाउनको लागि, बुझाउनको लागि चर्को आवाज निकाल्नु पनि पर्ने रहेनछ। जस्तो मैले कति कुराहरू सिकेँ यो नदीबाट, जो तपाईँका बिचमा सेयर पनि गरेँ। हाम्रा पहिचानहरू, हाम्रा नामहरू सागरसम्म यो विशाल हार्दिकता प्राप्त नगर्दासम्मको लागि चाहिँ चाहिने रहेछन्। हाम्रा नामहरू केही समयका लागि रहेछन्, एक समयमा यी सबै नामहरूलाई गुमाउनु पर्ने रहेछ। हाम्रा दौडधुप, प्रगति, उन्नति, धन सम्पत्ति आदि इत्यादि छोड्नुपर्ने रहेछ। यो सबै कुरा मैले यही नदीबाट सिकेँ। नदीले बोलेको छैन, सुन्नुभएको छ त नदी बोलेको? नदी बोलेको छैन, आवाज चर्को सुनिँदैन, तर यसका सन्देशहरू चाहिँ एकदमै बोलिरहेका छन्। त्यसको लागि एउटा संवेदनशील चेतना चाहिने रहेछ, शिष्यत्व चाहिने रहेछ। शिष्यत्व भनेको सिक्ने चाहना, खोज्ने चाहना, पत्ता लगाउने चाहना। यो नदीले नबोलिकन धेरै कुरा बोलिरहेको छ। नदीको आवाज सुन्नको लागि त्यही अनुसारको चेतना, संवेदना चाहिने रहेछ। त्यसैले हाम्रा आचार्यहरूले संवेदनाको कुरा गर्नुहुन्छ। त्यो संवेदना भयो भने नदीको आवाज पनि चर्को सुनिन्छ। उसले चर्को चर्को रूपमा नबोलिकन पनि चर्को चर्को रूपमा उसले आफ्नो मेसेज, आफ्नो सन्देश प्रदान गरिरहेको छ। त्यो प्रकृतिमा त्यो सन्देश प्राप्त गर्न सकिन्छ। सिकाउनको लागि बोल्नुपर्ने रहेनछ। नबोलिकन पनि यदि शिष्यमा पात्रता छ भने नबोलेका गुरुहरूबाट पनि उसले धेरै कुराहरू सिक्न सक्छ, आँखाको भाका पनि बुझ्न सक्छ। यो अर्को सन्देश। यस्ता थुप्रै थुप्रै ज्ञान गहिराईका कुराहरू नदीबाट हामीले सिक्न सक्छौँ, यदि हामीसँग सिक्ने चाहना, इच्छा र तत्परता भयो भने र मौनताभित्रको आवाजलाई बुझ्न सक्ने क्षमता र सामर्थ्य भयो भने। यो प्रकृति हेर्नुहोस् न, सबै मौन छ है। मौन भएर पनि धेरै कुराहरू बोलिरहेको छ। त्यो प्रकृतिको बोली, प्रकृतिको आवाज सुन्नको निमित्त त्यही अनुसारको कान चाहिने रहेछ, त्यसलाई देख्नको लागि सोही अनुसारको आँखा चाहिने रहेछ। हामीले त्यस्तो आँखा बनाऊ, नबोल्नेहरूको आवाज पत्ता लगाउने, नबोल्नेहरूका चाहिँ विचारहरू, उनीहरूका भावना र चेतना पत्ता लगाउने। प्रिय मित्रहरू, नदी कति लामो दूरी पार गर्दै यसरी बगिरहेको हुन्छ र यो नदीको जुन बहाव छ, जुन बगाइ छ, यो सागर भेट्नको लागि हुन्छ। सागर अर्थात् समुद्र भेट्नको लागि। एकजना कविले लेख्नुभएको छ, सानी नदी पर्वतबाट झर्छिन्, हाहा र हो हो वनभित्र गर्छिन्, जान्छन् यिनी दूर समुद्र भेट्न, सक्दैन कोही यिनलाई रोक्न। हरेक नदीहरूको लक्ष्य समुद्र हो, सागर हो। यो जुन नारायणी नदी हामीले देखिरहेका छौँ, यो नारायणी नदी हिमालयको फेदीबाट पग्लिएर बग्न सुरु गरेकी नदीका रूपमा यी अझै पनि बगिरहेकी छन्। यो बिचमा कम्तीमा पनि 200-300 किलोमिटर, 300-400 किलोमिटर टाढाबाट उनी आइसकेकी छन् यहाँसम्म। देवघाट धाममा दुईवटा नदीहरू, यताबाट त्रिशुली नदी र यताबाट काली नदी मिसिएपछि यो सङ्गममा नारायणी नदीको सुरुवात हुन्छ र यी नारायणी नदी अब समुद्रसम्म यसरी नै जान्छन्। भारतमा यिनको अर्कै नाम हुन्छ। विभिन्न ठाउँमा फरक फरक नामले सम्बोधित हुँदै नदीहरू यसरी बग्ने गर्दछन्। समग्रमा नारायणी नदीमा जुन पानी छ त्यो सयौँ किलोमिटर टाढाबाट, हिमालयको फेदीबाट हिउँ पग्लिएर बग्दै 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 यहाँसम्म आइपुगेको पानी हो।
र यो पानीको जुन बगाइ छ यो जबसम्म समुद्र पुग्दैन यसरी नै जारी रहन्छ, बगिरहन्छ, निरन्तर बगिरहन्छ। यो नदीमा थुप्रै दर्जनौँ नदीहरू मिसिएका छन्, सयौँ खहरेहरू मिसिएका छन् र एउटा जुन विशाल नदी देखिएको छ यो नारायणी नदी, भर्खरै दुईवटा नदी त्यहाँ मिसिए भन्यौँ हामीले, त्रिशुली र काली, त्यसपछि नारायणी भन्यौँ। त्यो त्रिशुलीमा पनि कति नदीहरू मिसिएका छन् फेरि, अनि कालीमा पनि कति नदीहरू मिसिएका छन्। कालीमा मिसिएका नदीहरूमा पनि थुप्रै अरू शाखा नदीहरू, खहरेहरू मिसिएका छन्, सानातिना नदीहरू, खोलाहरू मिसिएका छन्। खहरेहरू खोलाहरू मिसिएर नदीहरू बने र ती नदीहरू मिसिएर फेरि विशाल नदी नारायणी जस्तो नदी बन्न पुग्दछन्। यसको अर्थ के हो भने यो नारायणी नदी यहाँसम्म आइपुग्दा उसले थुप्रै अनुभवहरू बेहोरेको छ, कति ठाउँहरू छोड्दै आएको छ, कतिलाई आफूमा आफ्नो गर्भमा जोड्दै आएको छ। यो विशाल नदीको यो विशालता धेरैलाई समेटेर मात्रै सम्भव भएको हो। थुप्रै थुप्रै सानातिना नदीहरूलाई पनि आफ्नो गर्भमा आफूसँग समेटेर जोड्न सकेर मात्रै नारायणी यसरी नारायणी बन्न सकेको हो। अब यो नारायणी फेरि यतिमै सीमित हुँदैन। यो नारायणी बग्दै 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 फेरि अर्को कुनै नदीमा मिसिन्छ र समुद्रसम्म पुग्दाखेरिमा अझ धेरै नामले यो परिचित हुन्छ, सम्बोधित हुन्छ। र सागरमा पुगिसकेपछि, समुद्रमा पुगिसकेपछि यसको सबै परिचय पहिचान समाप्त हुन्छ र उसको नयाँ पहिचान सुरु हुन्छ, सागरको पहिचान, समुद्रको पहिचान। समुद्र पनि त्यसै समुद्र बनेको हुँदैन। त्यो समुद्र बन्नुका पछाडि सयौँ हजारौँ नदीहरूलाई समुद्रले आफूमा स्वीकार गर्न सकेको हुनाले नै यो समुद्र बनेको हुन्छ। समुद्रमा एउटा मात्रै नदी मिसिन्थ्यो भने त्यो समुद्र बन्नै सक्दैन। एउटा मिसिएर एउटा मात्रै नदीले समुद्र बन्दैन। समुद्र जस्तो अलिकति विशाल त देखिन सक्छ, तर एउटाभित्र पनि असङ्ख्य खोला नालाहरूको योग हुन्छ। यसैले समुद्र बन्न चाहनेहरूले आफ्नो हृदयलाई फराकिलो बनाउन सक्नुपर्छ, आफूमा थुप्रै थुप्रै साना ठुलाहरूलाई समेट्न सक्नुपर्ने रहेछ। समुद्र त आफैमा विशाल हो। समुद्र नै पानीको स्रोतको, नदीको अन्तिम रूप हो। यसैले त्यो अवस्थामा पुग्नका निमित्त समुद्रले सबैलाई समेट्छ, सबै रङ्गहरूलाई पनि उसले मेटिदिन सक्छ। सबै ढङ्गहरू कहाँ कहाँबाट के के नाम लिएर आएका नदीहरूको पहिचान समुद्रमा आइसकेपछि समाप्त हुन्छ। यसको अर्थ हाम्रो पहिचान भनेको समुद्रसम्म नपुग्ने बेलासम्मको लागि रहेछ। समुद्रसम्म पुग्नका लागि हामीले विभिन्न नामहरू बनाउँदो रहेछौँ। जन्मदेखि सागरकोमा नमिल्ने अवस्थासम्म, सागरमा मिल्नु पूर्वको अवस्थासम्म, सुरुवात आजदेखि सागरमा मिल्नु पूर्वको अवस्थासम्म हाम्रा असङ्ख्य नामहरू हुँदो रहेछन् नदीहरूका। यसैले ती सबै नदीका ती नामहरू समुद्रसम्मका लागि रहेछन्, गतिहरू पनि समुद्रसम्मका लागि रहेछन्। अब यो नदीले हामीलाई के सिकाइरहेको छ भने, हेर, तिम्रा नाम, तिम्रा पहिचान, तिम्रा दौडधुप, उछलकुदहरू सबै सागरसम्म नपुगुन्जेलसम्मका लागि हुन्। जीवनको एक कालखण्डमा तिमीले सबै कुराहरू छोड्नुपर्छ। तिम्रो दौड अन्त्य कहाँ हुन्छ? जहाँ सागर प्राप्त हुन्छ। सागर रूपी आनन्द, सागर रूपी समाधि, सागर रूपी निर्वाण भन्न पनि सकिन्छ, सागर रूपी मोक्ष भन्न पनि सकिन्छ, समुद्र रूपी गहिराई भन्न पनि सकिन्छ। त्यो आनन्द, त्यो गहिराई, त्यो प्राप्तिलाई प्राप्त नगर्दासम्म हाम्रो उछलकुद, दौडधुप, तर्याङ मर्याङ, पहिचान, नाम, इतिहास, परिचय सबै कायम रहने हुन्। र त्यहाँसम्मको लागि परिचय पनि हुँदो रहेछ। परिचय फेरि हामीले आफैले बनाउने हुँदा होइनौँ, हाम्रो परिचय अरूले निर्माण गरिदिँदा रहेछन्। हाम्रो नाम राख्नेहरू त छन् नि। जसरी नदीको नाम यो नारायणी नदीको नाम नारायणी, नारायणी स्वयंले राखेको होइन, मानिसहरूले राखिदिएका हुन्। त्यस्तै हाम्रो नाम पनि हामी स्वयंले राखेको होइन नि त, हाम्रा मातापिताले राखिदिनु भयो। कति नाम हाम्रो स्वभावका आधारमा हाम्रो साथीहरूले, समाजका मानिसहरूले राखिदिनु भयो।
जे होस्, हामीले जुन पहिचान पाएका छौँ, कतिपय पहिचान हामीले आफ्नो कर्मले बनाउँछौँ। पछि साहित्यकारहरूले पछि आफ्नो नाम राख्नुहुन्छ नि आफूले उपनाम, त्यो चाहिँ उहाँहरूले आफूले आफूलाई चिनेर राखेको नाम हो। त्योभन्दा अगाडि हामी सबैलाई समाजले नाम दिएको हुन्छ, काम दिएको हुन्छ, पहिचान परिचय दिएको हुन्छ, भाषा दिएको हुन्छ, धर्म दिएको हुन्छ। त्यस्तै यो नदीलाई पनि मानिसहरूले नाम र पहिचान दिएका हुन्छन्। त्यो नाम र पहिचान, मानिसले दिएको नाम र पहिचान लिएर नदीहरू सागरको यात्रामा निस्कन्छन्। जब सागरमा पुग्छन् अनि तिनीहरूको सबै नाम र पहिचान पनि समाप्त हुँदो रहेछ। त हाम्रो जीवनका दौडधुपहरू, हाम्रा पहिचानहरू, हाम्रा उछलकुदहरू पनि केही समयका हुन्, सागरसम्म नपुग्ने अवस्थासम्मका लागि हुन् भन्ने कुरा नदीबाट हामीले सिक्नु पर्ने रहेछ। यो निरन्तर नदी बगिरहेको छ, हेर्नुहोस् त, यो विशाल ज्ञान चुपचाप चुपचाप नबोलेरै प्रिय नदीहरूले मानिसलाई दिइरहेका हुन्छन्, सिकाइरहेका हुन्छन्। हामीले कहिलेकाहीँ यस्तो लाग्छ, नदी निरन्तर बगिरहेको देखेर कि यो नदी त कति पुरानो हो, हजारौँ वर्षदेखि यहाँ नदी बगिरहेको छ, यो कति यथास्थितिवादी रहेछ, उही रूप हो। जस्तो यही पनि, जस्तो म देवघाटमा यहाँ बस्न थालेको करिब 40-45 वर्ष भयो। 40-45 वर्ष अघि देखेको यो नदी अहिले पनि त्यसरी नै यसरी नै बगिरहन्छ। मौसमअनुसार अलिकति यसको स्वरूपमा थोरै अलिकति परिवर्तन हुन्छ, थपघट हुन्छ, तर यो हेर्दा स्वरूपमा यस्तै हो, यसरी नै बगिरहेको छ। र मलाई कहिलेकाहीँ लाग्छ यो कति यथास्थितिवादी हो, कुनै परिवर्तन पनि छैन, केही छैन, बगेको छ बगेको छ, हेर्दा उस्तै देखिन्छ। तर मैले सोचिरहँदाखेरि मैले के बिर्सिएको हुन्छु भने यो नदी जुन बगिरहेको छ, यो बगिरहेको नदीको चाहिँ प्रत्येक थोपा, प्रत्येक पानी एक सेकेन्ड पनि यहाँ रहेको छैन, टिक्न सक्दैन। एक सेकेन्ड अगाडि बगेको नदीको पानी एक सेकेन्ड पछि यहाँ रहँदैन। भनेपछि यथास्थिति जस्तो देखिए पनि, उस्तै स्वरूपमा बगेको देखिए पनि नदी उस्तै छैन, नदी बदलिरहेको छ, नदी बगिरहेको छ। यो नदीको बगाइ सँगसँगै यसको पानीको प्रत्येक थोपाहरू, कणहरू पनि नयाँ आइरहेका छन्, पुराना गइरहेका छन्, नयाँ आइरहेका छन्। ती प्रत्येक नयाँ पानीका कणहरू, थोपाहरू नयाँ बनिरहेका छन्, ठाउँ छोडिरहेका छन्, हरेकले ठाउँ छोडिरहेका छन्। ती निरन्तर बग्ने क्रममा अर्को ठाउँमा गइरहेका छन्। त यसको अर्थ हाम्रो शरीरभित्र पनि नदीहरू छन्। नदीहरू भनेको नसा नदीका तरल तरङ्ग भनेर लक्ष्मीप्रसाद देवकोटाले पनि लेख्नुभएको छ। नदी नसा रूपी नदीमा बग्ने रगत रूपी तरल, यी तरङ्गहरू पनि कति नयाँ छन्। कुनै मान्छेलाई हामी हेर्छौँ, यो मान्छे उही पुरानो मान्छे हो, त्यसरी नै छ, 40-50 वर्षदेखिको भेटिएको मेरो मान्छे, मेरो छिमेकी, मेरो साथी, मेरो आमा, मेरो बाबा, यो मान्छेको विचार पनि पुरानै छ, यो शरीर पनि पुरानै छ भन्छौँ हामीले। तर हामीले सोचे पनि त्यो यथास्थिति जस्तो देखिए पनि, एउटै स्वरूप पुरानै स्वरूपमा देखिए पनि हरेक व्यक्तिभित्र पनि नयाँ नयाँ कोषहरू मर्ने र जन्मने क्रम जारी छ। त्यसरी नै विचारका कोषहरू पनि बदलिन्छन्, देखिन्छन्, मेटिन्छन्। जसरी नदीका पानीहरू उस्तै देखिए पनि यहाँ पुराना पानीका थोपाहरू छैनन्, त्यसै गरी हाम्रो जीवनमा पनि जीवनका अनुभवहरू पनि फेरिँदैछन्। हिजोका अनुभवहरू र आजका अनुभवहरू फरक फरक छन्। हिजोको स्वरूप, हिजोको विचार र आजको विचारमा पनि परिवर्तन आएको छ। हाम्रो स्वभाव कतिपय अवस्थामा चाहिँ हाम्रो उस्तै हुनसक्छ। जन्मदेखि मृत्युसम्म व्यक्तिले एउटा स्वभाव लिएर जन्मिएको हुन्छ, त्यो स्वभावमा चाहिँ सामान्यतया परिवर्तन हुँदैन। स्वभावलाई आधार मानेर अरू सबै बदलिन्छन्। विचार बदलिन्छ, शैली बदलिन्छ, हाम्रो धारणा बदलिन्छ, भावना बदलिन्छ। र यी भावनाहरू, धारणाहरू, विचारहरू, यी विचारका तरङ्गहरू पनि नदीका पानीका थोपा जस्तै हुन्, यी बदलिरहन्छन्। यसैले हामीले के सिक्न सक्दो रहेछौँ भने नदीबाट उस्तै देखिए पनि, निरन्तरता जस्तो देखिए पनि, यथास्थिति जस्तो देखिए पनि हरेक यो निरन्तरताभित्र क्रमभङ्ग भइरहेको छ, यथास्थितिभित्र चिज बदलिरहेको छ, परिवर्तन भइरहेको छ, रूपान्तरण भइरहेको छ। हाम्रो जीवनमा पनि त्यो छ। यसैले कुनै पनि व्यक्तिलाई सधैँ एउटै उस्तै सोच्ने, त्यस्तो किसिमको पूर्वाग्रह राख्ने गर्नु हुँदो रहेनछ। र नदीका हरेक पानीहरू हेर्नुहोस् न, हामी हेर्छौँ यहाँ यो नदी जुन हामी देखिरहेका छौँ, यहाँ बगिरहेको छ पानी। टाढाबाट हेर्ने मान्छेले उस्तै पानी 50 वर्ष अगाडि पनि यसरी नै पानी थियो यहाँ, अहिले पनि छ भनेर बुझे पनि त प्रत्येक पानीहरूमा बगिरहेको छ, गइरहेको छ, बगिरहेको छ, गइरहेको छ, प्रत्येक थोपा, होइन? त्यस्तै जीवनमा पनि जीवनका थोपाहरू पनि बदलिरहन्छन्, विचारका थोपाहरू पनि। यो हामीलाई यो नदीले सिकाएको अर्को शिक्षा हो, अर्को सन्देश हो, अर्को दर्शन हो। यसैले पढाउनको लागि एउटा शिक्षकले के गर्नुपर्ने रहेछ भने त्यो शिष्यभित्र आफै ज्ञानको तिर्खा पैदा गरिदिनु पर्ने रहेछ, रुचि पैदा गरिदिनु पर्ने रहेछ। हरेक व्यक्तिले यदि आफूमा रुचि छ भने, खोज्न चाह्यो भने सबै कुरा पाउन सक्दो रहेछ। र पढाउनको लागि, सिकाउनको लागि, बुझाउनको लागि चर्को आवाज निकाल्नु पनि पर्ने रहेनछ। जस्तो मैले कति कुराहरू सिकेँ यो नदीबाट, जो तपाईँका बिचमा सेयर पनि गरेँ। हाम्रा पहिचानहरू, हाम्रा नामहरू सागरसम्म यो विशाल हार्दिकता प्राप्त नगर्दासम्मको लागि चाहिँ चाहिने रहेछन्। हाम्रा नामहरू केही समयका लागि रहेछन्, एक समयमा यी सबै नामहरूलाई गुमाउनु पर्ने रहेछ। हाम्रा दौडधुप, प्रगति, उन्नति, धन सम्पत्ति आदि इत्यादि छोड्नुपर्ने रहेछ। यो सबै कुरा मैले यही नदीबाट सिकेँ। नदीले बोलेको छैन, सुन्नुभएको छ त नदी बोलेको? नदी बोलेको छैन, आवाज चर्को सुनिँदैन, तर यसका सन्देशहरू चाहिँ एकदमै बोलिरहेका छन्। त्यसको लागि एउटा संवेदनशील चेतना चाहिने रहेछ, शिष्यत्व चाहिने रहेछ। शिष्यत्व भनेको सिक्ने चाहना, खोज्ने चाहना, पत्ता लगाउने चाहना। यो नदीले नबोलिकन धेरै कुरा बोलिरहेको छ। नदीको आवाज सुन्नको लागि त्यही अनुसारको चेतना, संवेदना चाहिने रहेछ। यसैले हाम्रा आचार्यहरूले संवेदनाको कुरा गर्नुहुन्छ। त्यो संवेदना भयो भने नदीको आवाज पनि चर्को सुनिन्छ। उसले चर्को चर्को रूपमा नबोलिकन पनि चर्को चर्को रूपमा उसले आफ्नो मेसेज, आफ्नो सन्देश प्रदान गरिरहेको छ। त्यो प्रकृतिमा त्यो सन्देश प्राप्त गर्न सकिन्छ। सिकाउनको लागि बोल्नुपर्ने रहेनछ। नबोलिकन पनि यदि शिष्यमा पात्रता छ भने नबोलेका गुरुहरूबाट पनि उसले धेरै कुराहरू सिक्न सक्छ, आँखाको भाका पनि बुझ्न सक्छ। यो अर्को सन्देश। यस्ता थुप्रै थुप्रै ज्ञान गहिराईका कुराहरू नदीबाट हामीले सिक्न सक्छौँ, यदि हामीसँग सिक्ने चाहना, इच्छा र तत्परता भयो भने र मौनताभित्रको आवाजलाई बुझ्न सक्ने क्षमता र सामर्थ्य भयो भने। यो प्रकृति हेर्नुहोस् न, सबै मौन छ है, मौन भएर पनि धेरै कुराहरू बोलिरहेको छ। त्यो प्रकृतिको बोली, प्रकृतिको आवाज सुन्नको निमित्त त्यही अनुसारको कान चाहिने रहेछ, त्यसलाई देख्नको लागि सोही अनुसारको आँखा चाहिने रहेछ। हामीले त्यस्तो आँखा बनाऊ, नबोल्नेहरूको आवाज पत्ता लगाउने, नबोल्नेहरूका चाहिँ विचारहरू, उनीहरूका भावना र चेतना पत्ता लगाउने। त्यो चाहिँ बिस्तारै हामीमा विकास भयो भने त्यो शिष्यत्व भनेको त्यही हो। गुरुको इसाराबाट धेरै कुरा प्राप्त गर्न सक्ने शिष्य नै सम्भवतः 4 GPA ल्याउने शिष्य होला। जसरी चुपचाप चुपचाप हिँडिरहेका, नबोलिकन पनि धेरै बोलिरहेका यो प्रकृतिबाट जसले ज्ञान गरिमाका कुराहरू, रहस्यहरू पत्ता लगाउन सक्छ, सायद त्यो देवकोटा जस्तै 4 GPA वाला विद्यार्थी हुनसक्छ। देवकोटाले भन्नुभयो, खुल्दो गुलाब बिच ज्ञान अनेक फुल्छन्, उद्यानमा बस गए सब तत्त्व खुल्छन्। गुलाब फुलको बगैँचामा गएर बस्दी मात्रै हुन्छ, त्यहाँ ज्ञानका यति धेरै कुराहरू गुलाब फुलले फुलेर भनिरहेको हुन्छ, बताइरहेको हुन्छ, कुनै सीमा छैन। अस्तु प्रिय मित्रहरू, आज नारायणी नदीको एक किनारमा बसेर नारायणी नदीका सन्देशहरू बारेमा हामी चर्चा गऱ्यौँ, चिन्तन गऱ्यौँ। फेरि नारायणी नदी जस्तै थुप्रै नदीहरूले दिइरहेका, चुपचाप चुपचाप नबोलिकन बोलिरहेका भावहरू, विचारहरू, सन्देशहरू र ज्ञानहरूलाई फेरि आगामी श्रृङ्खलाहरूमा पनि हामी प्रस्तुत गरौँला। यति प्रेमका साथ चुपचाप चुपचाप बोलिरहेका, नबोलेर पनि बोलिरहेका नदीका सन्देशहरूलाई सुन्ने प्रयास गर्नुभएकोमा र हामीलाई साथ दिनुभएकोमा धेरै धेरै आभार प्रकट गर्दछु। जय प्रकृति, जय नारायणी। नमस्कार, प्रणाम।